मैले आज चाहिँ मेरोमा धेरै कमेन्ट के आइरहेछ भने टिआरसी खास कस्तो हुन्छ, यो कम्पनीले दिने टिआरसी र सरकारले दिने टिआरसी भनेको के हो भनेर सोधिरहनु भएको थियो है। पक्कै पनि विदेश एप्लाई गरिरहनु भएको छ, एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पक्कै पनि नथाहा होला। टिआरसी भनेको त सबैलाई थाहा हुन्छ, तर यहाँ आइसिसी मात्र थाहा हुन्छ कि कम्पनीले दिने टिआरसी र सरकारले दिने टिआरसीमा धेरै बिल्कुलै फरक हुन्छ है। जस्तो तपाईँको पोल्यान्डमा, इटलीमा होइन, फ्रान्स भयो अनि पोर्चुगल भयो, यिनीहरूमा स्पेनहरू भयो, यिनीहरू दिने भनेको चाहिँ सरकारले दिने टिआरसी हो। सरकारले दिने टिआरसी र कम्पनीले दिने टिआरसीमा चाहिँ के फरक हुन्छ भनेदेखि जस्तो लातभिया पनि तपाईँको सरकारले दिन्छ। सरकारबाट आउने टिआरसी भनेको चाहिँ कस्तो हुन्छ भने जस्तो अब तपाईँले हेर्नु भने स्लोभाकियामा चाहिँ कसले दिन्छ भनेदेखि तपाईँको कम्पनीको टिआरसी हुन्छ, कम्पनीको नाम हुन्छ, जस्तो एजेन्ट भयो एजेन्टले नै काटेर दिन्छ। त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भनेदेखि भोलि स्लोभाकिया तपाईँले कम्पनी चेन्ज गर्नु पऱ्यो भने तपाईँको टिआरसीको नाम के हुन्छ, टिआरसी प्रोसेस कसले गरे हुन्छ, तपाईँको कम्पनीले नै गरे हुन्छ। कम्पनीले गरेपछि काम चेन्ज गर्नु पऱ्यो, गर्नु पऱ्यो, दुनियाँ लफडा हुन्छ, दुनियाँ रिलिज पेपर माग्छ, यो माग्छ, त्यो माग्छ, अर्को ठाउँमा गएर रिन्यू गर्ने हो, अर्को कम्पनीमा गएर चाहिँ फेरि चेन्ज गरेर अर्को कम्पनीले फेरि अर्को कार्ड दिन्छ। त्यहाँ कामको सिलसिलामा जाँदाखेरि चाहिँ है तपाईँको यहाँ अब जस्तो इटली भयो, पोल्यान्ड भयो, स्पेन भयो, पोर्चुगल, यिनीहरूमा अब तपाईँको कार्ड के हुन्छ, सरकारले कार्ड दिन्छ। मलाई ए भन्ने कम्पनीमा मैले काम गरिरहेको छु, मलाई चित्त बुझेन ओरेन, मैले सटक्क निस्किने हिँडिदिने हो। किन मसँग टिआरसी भने अर्को ठाउँमा जाने हो, सक्यो, मैले काम गर्ने हो ओर्ने हो, मलाई रिलिज पेपर पनि चाहिँदैन, केही पनि चाहिँदैन, मतलब हुँदैन। तर तपाईँको त्यही ठाउँमा कम्पनीले दिएको, जस्तो म फिनल्यान्डमा छु, मेरो फिनल्यान्डमा पनि कम्पनीले दिने हो, मलाई सरकारले दिँदैन टिआरसी। कम्पनीले दिने भएपछि के हुन्छ, अब भोलि मैले त्यो कम्पनी छोडेर अर्को जानु पऱ्यो भने फेरि अर्को कम्पनीमा त्यो रिन्यू गरेर काम चेन्ज गरेर ऊबाट रिलिज पेपर निकालेर अनि त्यो के अरे कार्डमा नि अर्को उसले फेरि अर्को प्रोसेस फर्दर प्रोसेस गर्छ कार्डको लागि होइन, किनभने त्यो कम्पनीबाट आएको हुन्छ, अब अर्को कम्पनीको नाम हुन्छ, अर्को कम्पनीले गर्ने हुन्छ, त्यो झमेला हुन्छ। सरकारबाट पाउने टिआरसीमा धेरै फाइदा हुन्छ कि सजिलो हुन्छ, काम मन परेन, शोषण गर्न थाल्यो, दुनियाँ गरेर आफूलाई चित्त बुझेन फोत्त निस्किनु पायो, निस्क्यो हिँड्यो, गर्न पाइन्छ, त्यो भएपछि ढुक्क हुन्छ। त्यो भएर टिआरसी एकै प्रकारको हुँदैन, पिआर जस्तो पिआर पिआरै हो, पिआर भनेको त धेरै माथिको लेभलको कुरा हो होइन। कम्तीमा पनि तपाईँको ए लेभल चाहिँ A2 चाहिँ पास गर्नैपर्छ भाषाहरू प्रायः पिआरको लागि एप्लाई गर्दाखेरि। टिआर भने त्यही भएर बुझिरहनु होला कि टिआरको मतलब दुई थरी हुन्छ, एक सरकारले दिने, एक कम्पनीले दिने। जस्तो इटली भयो, स्पेन भयो, फ्रान्स भयो होइन, लातभिया भयो, अनि त्यहाँबाट उसमा के अरे यो पोल्यान्ड भयो है, अनि पोर्चुगल भयो, यिनीहरूमा चाहिँ टिआरसी तपाईँको सरकारले दिन्छ। सरकारले दिएपछि मलाई केही मतलब हुँदैन, काम कहाँ गरिरहेको छु त्यहाँ गरिरहेको छु, काम गरेपछि मेरो ट्याक्स जान्छ जाँदैन, मेरो ट्याक्स आइडी आएको हुन्छ, अलरेडी हामीले ट्याक्स तिरिरहन्छ, ओरिरहन्छ, अर्को ठाउँमा गयो सक्यो, त्यहाँ काम चेन्ज गर्ने बित्तिकै मेरो ट्याक्स सबै रिटर्न मेरो खातामै आउँछ, सबै कम्पनीमा आउँछ, सबै देशमा आउँछ है, रिटर्नै आउँछ है। याद गर्नु होला, तपाईँले छोड्ने बित्तिकै तपाईँको अकाउन्टहरूमा ट्याक्स रिटर्न आउँछ, कति पर्सेन्टले काटे हुन्छ। जस्तो इटलीमा भयो, इटलीमा पनि तपाईँले आज छोड्नुभयो, त्यस्तै कम्पनी हो भने मात्र 20-25 दिन आउँछ, 2-3 दिनमा तपाईँको महिनामा मानौँ तपाईँको हजारै ट्याक्स तिर्नु भएको छ भने त्यो कम्पनीमा कन्ट्र्याक्ट सकिने बित्तिकै उसमा ल कन्ट्र्याक्ट क्यान्सल हुने बित्तिकै तपाईँको खातामा सर्लक्क आउँछ। जस्तो पोर्चुगल भयो, पोल्यान्डमा पनि त, पोल्यान्ड त झन् बच्चाको सुद्धा ट्याक्स आउँछ। तपाईँको बच्चाको जन्म दर्ता बिहे केही पनि चाहिँदैन, कतिवटा बच्चा छ भन्छ, त्यो हामीले फर्म भर्दाखेरि मतलब गर्दैन, त्यही भएर बच्चाहरू छ भने अलिकति बढाएर देखाइदिनु होला, मिति मात्र लेखिदिनुहुन्छ, जन्म मिति यति यति भन्यो भने तपाईँको वर्षै पछि 50-60 हजार कति दिन्छ बच्चाको आउँछ। मेरै साथीले पनि लिइरहन्छ, बच्चाको रिटर्न लिइरहन्छ, सबै ठाउँमा ट्याक्स रिटर्न हुन्छ, प्रायः म्याक्सिमम् कन्ट्रीमा रिटर्न हुन्छ है। त्यही भएर हामीले ट्याक्स अब टिआरसी आइसकेको ठाउँमा चाहिँ के हुन्छ, ट्याक्स तिर्यो, आफ्नो तपाईँले काम गरे अनुसारको स्यालेरी आएपछि तपाईँको ट्याक्स आइडी हुन्छ, नम्बर हुन्छ, त्यो नम्बरमा ट्याक्स भरिदिरहेको हुन्छ साहुले, ओनरले, अनि काम गर्ने हो भने चित्त बुझेन भने स्वाट्ट हिँड्ने सक्यो, त्यो ठाउँको क्यान्सल हुन्छ अर्को ठाउँ। तर टिआरसी कम्पनीले दिने टिआरसीमा त्यो हुँदैन, धेरै झमेला हुन्छ, किन काम चेन्ज गर्नु पऱ्यो, दुनियाँ लफडा हुन्छ, उसले पेपरहरू दिन्छ दिँदैन, रिलिज पेपर दिन गाह्रो मान्छ। रिलिज पेपरको मतलब तपाईँहरूलाई थाहा होला, अर्को ठाउँमा काम गर्नको लागि उसले पेपर बनाइदिने हो, त्यो पेपर बनाउँदाखेरि अङ्क आउँछ, त्यहाँ नम्बर दिएको हुन्छ, 40 देखि 50 को बिचमा नम्बर छ भनेदेखि तपाईँले सोच्नुहोस् कि तपाईँको साहुले तपाईँलाई एकदमै राम्रो गर्दो रहेछ, राम्रो दिएको रहेछ नम्बर भन्ने कुरा हुन्छ। 50भन्दा माथि आयो भने तपाईँको खराब हो, तपाईँले भनेको नमान्ने, अनुशासन छैन, काम नगर्ने भन्ने बुझिन्छ। त्यो नम्बरले फरक पर्छ। 50भन्दा माथि आउने बित्तिकै तपाईँको नम्बर 50भन्दा माथि आउने बित्तिकै खराब रहेछ यो नम्बर, यताउति अब मान्छे खराब रहेछ यताउति भन्ने कुरो बुझ्नुपर्छ। धेरै नम्बर आएर धेरै राम्रो हुँदैन रिलिज पेपरमा। यति कुरा चाहिँ तपाईँहरूले बुझिरहनु। रिलिज पेपर कहिलेकाहीँ तपाईँहरूले रिलिज पेपर लिनुभयो भने 40, 45 को बिचमा, 50को बिचमा आयो भने ठिक्क लेभल मानिन्छ। प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब पनि गरिदिनु होला। म अब आगामी भिडियोमा चाहिँ म ट्याक्सहरूको ल्याउँछु। ट्याक्स कसरी रिटर्न हुन्छ, कति पर्सेन्ट रिटर्न आउँछ, कसरी काटिन्छ, त्यसको बारेमा म ल्याउँछु। हस् त, धन्यवाद।